सयपत्री फुल झैँ नयाँ रङ र उमङ्ग बोकी आयो मेरो जीवनमा। तिम्रो आगमनले मेरा औँलाएका खुसीहरूले मुर्छा पर्दै नयाँ जिन्दगीको चुम्बन लिँदैछन्। तिम्रो साथले मेरो जीवनको हरेक क्षण र कठिन पाइलाहरू सहज र उत्साहित हुँदैछन्। थाहा छैन अचेल मलाई किन डर लाग्दैछ आफैसँग, आफूभित्रको घमण्डसँग। कतै मलाई मेरो अहङ्कारले तिमीबाट टाढा पो लैजान्छ कि मेरी सानो। म तिमीलाई कुनै हालतमा पनि गुमाउन चाहन्न। तिम्रो आगमनले मेरो आँसुले नुहाएको मुहारले हाँस्ने मौका, रम्ने मौका, खुसी बाँड्ने मौका पाएको छ। तिम्रो मायाले जिउन सिकेको छु मेरी माया तिमी। पहिला पहिला हाँस्न भुलेको मान्छे आँसुमा डुबेकोले लाग्थ्यो जिन्दगीका खुसीका पानाहरू कसले जलाइदिए झैँ। तिमी जस्तो असल साथी प्रेमी पाएर मान्छेहरूले दुःखलाई नै जित्न सक्छ, हरेक कठिन मोडलाई सजिलै तोड्न सक्छ, किनकि असल साथी र असल सहारा कमैले पाएका हुन्छन्। त्यसमध्ये एक भाग्यमानी म पनि हुँ। मलाई तिमी पनि चाहिन्छ। तिम्रो गुस्सा, नफरत, जिद्दीपन, नादानी सब हो, सब चाहिन्छ मलाई, किनकि यो सबले मलाई प्रेरणा मिल्छ अघि बढ्न। सरू, तिमी भन्छौ मलाई के उपहार दिन्छौ? म बहुमूल्य र भुल्नै नसक्ने उपहार दिन चाहन्छु। त्यसैले त यति धेरै पैसा थुपार्नु छ कि म तिमीलाई तिम्रो सपना किनिदिन सकौँ। हो, त्यो हरेक सपना जुन तिमी देख्ने गर्छौ। तिमी भन्ने गर्थ्यौ नि तिम्रो कमजोरी पक्ष के हो? सुन, तिमीसँग गफेर होस् या भेटेर होस्, बिदाईका हात हल्लाउँदै तिमीसँग छुट्टिनु पर्ने हुन्छ। हो, तब म साह्रै दुखित र कमजोर हुने गर्छु। तिमीभन्दा सुन्दर त कुनै मुहार नहोला, तिम्रो जत्तिकै सुन्दर तस्बिर कसैको नहोला, तिम्रो झैँ प्रष्ट प्रतिबिम्ब कसैको नदेखेला, तिम्रो स्पष्ट गरी आउने स्पर्शले छोए झैँ मलाई अरू कसैको स्पर्शले नछोएला। सरू, यदि अन्जानमा केही गल्तीहरू गरेछु भने मेरा गल्तीहरूलाई भुल सम्झेर माफ गरिदेऊ है। मिठास भनेकै सम्बन्धको हुने गर्छ जिन्दगीमा। यदि कुनै मिठो प्यारो सम्बन्ध जोडिन्छ नि जिन्दगीमा, हो तब छोटै किन नहोस्, यादगार हुने गर्छ जिन्दगी अनि मिठो याद बन्न जान्छ कहानी जिन्दगीको। डियर जिन्दगी सरू, यो सुनसान रातलाई जति नै उज्यालोको आवश्यकता छ नि, हो त्यसै गरी मलाई पनि तिम्रो अत्यन्तै आवश्यकता छ सरू। यो चिसो मौसममा चल्दै गरेको चिसो सिरेटोले चिस्याउँदै गरेको मुटुलाई तिम्रो यादले तताउने गर्दछ सरू।